हेलो हाई, आज चाहिँ यो नदीको किनारमा साइक्लिङ गर्न आइया छ। आजको मेरो नयाँ ब्लग चाहिँ अब सुरु हुँदैछ। यसो हेरेर मनोरञ्जन गरिदिनु होला। अब यो नदीको यो बगरमा चाहिँ निकै लामो साइक्लिङ गर्ने ठाउँ रहेछ। मजाले अब म साइक्लिङ गर्ने लक्ष्यमा छु। यस्तो वरिपरि चाहिँ यस्तो दामी यो छ। यो अब भोलि पर्सि फुल्दा चाहिँ एकदम दामी छ। यो नदी निकै ठुलो छ। अरू पनि साइक्लिङ गर्नेहरू छन्। यहाँकै कोरियनहरू पर एउटा जाँदैछ। अब म पनि माथिल्लो मेन बिन्दुबाट चाहिँ चट्ट साइक्लिङ गर्ने कति मिनट लाग्दो रहेछ चा गर्नु पर्यो। यसो छुट्टीको टाइममा यसो मनोरञ्जन त गर्नु पर्यो। रुममा बसेर बोर हुन्छ, त्यही भएर लगभग आधी घन्टा बढी कुदाइयो। अब यहाँ मकैको जुस खाने पर्ने अवस्था आयो। बहुत गर्मी भयो, हावा एकदम चलिराखेको छ। अब यो नि खोलिन्छ, गर्मी भयो। दामी, तर दामी चाहिँ दामी भइरहेको छ है एकदम। परदेशी मान्छेको कहिले कहिले यस्तै त हो, यही त होला नि। सायद सम्झनाको लागि भिडियो बनाइराखेको हो मैले चाहिँ। यस्तो छ माथितिरको सिनहरू हेरौँ। अब यो भोलि पर्सि चाहिँ लास्टै दामी हुन्छ है यो ठाउँ। तेरिका अब फेरि लागिन्छ। आज चाहिँ दरै घुम्ने हो। यही एरिया आधी मात्रै हुँदैछ घुमेको। यो साइक्लिङको लगभग अन्तिममा आइपुग्यो। लगभग एक घन्टामा चाहिँ अन्तिममा आइपुग्यो यो नदीको अन्तिम किनारा साइक्लिङ। अब यहाँदेखिबाट चाहिँ त्यहाँदेखि चाहिँ मेन रोड छ, त्यहाँ अब त्यो ठुलो बजार भएको। ल आज चाहिँ साह्रै मजा भयो यो नदीको किनारै किनार साइक्लिङ गर्न। यहाँ भोलि पर्सि यस्तोहरू यो हेर्न पाइने ठाउँ रहेछ। यो अन्तिम भाग हो, यो बकुलाहरू आउने ठाउँ रहेछ। यस धेरै रमाइलो भयो आज। ठिक हो, माइन्ड फ्रेस भयो। यस ट्याक्क त्यो नदीको किनार छ। नदी पनि निकै ठुलो रहेछ, निकै रहेछ नि त। माथि माथि चाहिँ अलिक सानो सानो रहेछ, उतातिर चाहिँ निकै ठुलो रहेछ यो नदी पनि। जस मजाले एक घन्टामा चाहिँ यो नदीको किनारमा चाहिँ साइक्लिङ गर्ने बाटो रहेछ। मजा भयो आज चाहिँ, एकदम मजा भयो। यो चाहिँ अन्तिम बिन्दु। त्यहाँदेखि चाहिँ अब मेन रोड सुरु हुन्छ। यो चाहिँ अन्तिम बिन्दु। नदी यहीँ निलो गरी देखिएको छ, यही हो। यो साह्रै ठुलो नदी चाहिँ होइन। अब म माथि अन्तिम बिन्दुमा पुगेपछि हुन्छ है। त्यो मेरो साइकलमा घन्टी छैन।
घुम्दैछन्। के गर्नु हाम्रा जीवन साथीहरू नेपालतिर। हामी यार यस्तो दामी गरी छ कि यहाँ चाहिँ अलिकति नदी त्यो रुखहरूले देखि पर रहेछ र यस्तो दामी गरी सिरु यो अब दुई महिना 3 महिनाभित्र चाहिँ यस्तो दामी हुन्छ कि यहाँ। त्यतिखेर चाहिँ यहाँ मान्छे धेरै घुम्नेहरू आउँछन्। चरा यहाँ बसेर रेस्ट गर्ने ठाउँ निश्चितै रमाइलो छ नि हो, रमाइलो त। यस आजको साइक्लिङ चाहिँ दामी भयो है, दामी दामी दामी, मनै लोभ्याउने गरी सुन्दर छ यो ठाउँ। म मात्रै हो कि अरू पनि छन् हौ यस्तो सुन्दर सुन्दरहरू ठाउँहरू देख्दा चाहिँ आफ्नो परिवार आफ्नो बच्चाहरूको याद आउँछ हो। यस्तो छ है ठुलो नजारा निकै छन् कि यो ठाउँमा। टक्क गीत सुन्दै सुन्दै त्यहाँ पनि एउटा साइक्लिङ गर्ने मान्छे आयो। यस यो ठाउँ साइक्लिङ एकदम गर्ने ठाउँ रहेछ। टक्क गलेपछि यहाँ रेस्ट गर्ने, पानी खाने ठाउँ रहेछ है। यस नदीको पुल आयो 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 आयो। डर पो लाग्ने रहेछ त। यस्तो मजा मजा यस बहुत तिर्खा लाग्यो। यस्तो दामी छ यो चाहिँ। आमा अनुहार त पुरै। एक घन्टा आदि आज साइक्लिङ गर्यो, बहुत रमाइलो भयो, मजा भयो, माइन्ड फ्रेस भयो आजको यही नदीको किनारमा। यस मेरो सम्झनाको लागि यो भिडियो बनाएको हो। मेरो युट्युब च्यानलमा जति पनि म भिडियोहरू बनाउँछु यो कोरियाबाट, मेरो सम्झनाको लागि बनाएको भिडियोहरू हो। पछि बुढेसकालमा यसो सम्झना स्वरूप हेर्नको लागि बनाएको भिडियोहरू हो। तर जे होस् एकदम रमाइलो भयो। अहिलेसम्म मेरो युट्युब च्यानललाई धेरै साथीहरूले माया पनि गर्नुभएको छ, अझै माया गर्नुहोस्। अब केही महिना पछाडि म नेपाल गएपछि चाहिँ दामी दामी भिडियोहरू मेरो युट्युबमा हाल्ने छु भन्दै आजलाई चाहिँ यति नै भन्छु। बिदा, बाई बाई।